नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई निथन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। गरिमा विकास बैंक लिमिटेडको ट्रेनिङ एसिस्टेन्सको तपाई फर्म भर्नुभएको थियो भने अब त्यसको सर्ट लिस्ट आइसकेको रहेको छ, भनेको सर्ट लिस्ट भइसकेको छ र आउने तपाईको यही 3 गते तपाईको एक्जामिनेसन पनि रहेको छ र तपाईको एक्जाम तपाईको टोटल 100 मार्कको हुन्छ, जसमा तपाईको सब्जेक्टिभ 30 मार्कको आउँछ भने तपाईको अब्जेक्टिभ 70 मार्कको आउँदो रहेको छ। आउनुस् अब यसको बारेमा हामीहरू डिटेलमा जानकारी दिइजाउँ। सब्जेक्टिभमा तपाईको सर्ट क्वेसन 20 मार्कको आउँछ, जसमा तपाईको 4वटा एटेम्प्ट गर्नु पर्दो रहेको छ। एउटा 5 मार्क आउँछ भने 20 मार्कको भयो, जसमा तपाईलाई 6वटा क्वेसन तपाईलाई सोधिन्छ र 4वटा तपाईलाई एनिहाउ गर्नु पर्दो रहेको छ 20 मार्क ल्याउनको लागि। र के भनिरहेको छ र इच क्वेसन तपाईको हामीहरूको 5 मार्कको तपाईको हुन्छ। र त्यसपछि एसे एप्लिकेसन र केस स्टडी अन्तर्गत तपाईको एउटा प्रश्न सोधिन्छ जुन तपाईको 10 मार्कको हुँदो रहेको छ र 20 मार्क र 10 मार्क तपाईको 30 मार्क भइसकेको रहेको छ। अब तपाईको यहाँ हेर्नुहोस्, तपाईको हामीहरूको जुन रहेको छ एउटा एसे तपाईको भनिरहेको छ वा तपाईको एप्लिकेसन वा केस स्टडी सोधिन्छ तपाईको जुन 10 मार्कको हुन्छ। त्यसपछि के भनिरहेको छ तपाईको हामी अब्जेक्टिभ क्वेसनमा 70वटा सोध्छ र तपाईको एउटा 1 मार्कको तपाईको हुन्छ भनिरहेको छ। हेर्नुहोस् के भनिरहेको छ, 70 question will be asked and candidate need to attempt all 70 question। 70वटा question सोधिन्छ र तपाईलाई 70 मार्क चाहिन्छ भने 70वटा क्वेसन नै तपाईलाई एटेम्प्ट गर्नु पर्दो रहेको छ र तपाईको एउटा क्वेसन 1 मार्क तपाईको 1 मार्कको हुँदो रहेको छ। के भनिरहेको छ, each question comprise maximum 4 option। हजुरलाई थाहा नै होला 4वटा अप्सन दिन्छ र त्यो अप्सनमध्ये तपाईलाई के गर्नु पर्दो रहेको छ, एउटा तपाईले त्यहाँ सिलेक्ट गर्नु पर्दो रहेको छ। Right answer. Course content for examination तपाईको हेर्नुहोस् इन्ट्रोडक्सन टु कम्प्युटर, यस इन्ट्रोडक्सन तपाईको ब्याङ्किङ छ, कम्प्युटर छैन। यस अन्तर्गत तपाईको के आउन सक्दो रहेको छ, definition and concept of banking अन्तर्गत तपाईको आउन सक्दो रहेको छ मल्टिपल चोइस क्वेसन। त्यसपछि हिस्टोरी अफ ब्याङ्किङ इन नेपाल अन्तर्गत तपाईको आउन सक्दो रहेको छ। त्यसपछि तपाईको types of bank in Nepal, function of the central bank, commercial bank and development bank सम्बन्धी तपाईको आउन सक्दो रहेको छ। इन्ट्रोडक्सन टु तपाईको ब्याङ्किङ अन्तर्गत तपाईको यो सबै कुरा अन्तर्गत तपाईको मल्टिपल चोइस क्वेसन आउन सक्दो रहेको छ। त्यसपछि तपाईको हामीहरूको यहाँ हेर्नुहोस् चेकमा तपाईको चेक सम्बन्धी के के तपाईको रहेको छ, meaning and purpose of cheque सम्बन्धी तपाईलाई types, usage and importance of cheque in banking अन्तर्गत तपाईको मल्टिपल चोइस क्वेसन दिन्छ। त्यसपछि तपाईको डिजिटल ब्याङ्किङ अन्तर्गत definition and type of digital banking, usage and benefit of digital banking services, introduction to mobile banking तपाईको कनेक्ट आइपिएस, आरटिजिएस, इटिसी अन्तर्गत तपाईको डिजिटल ब्याङ्किङ अन्तर्गत तपाईलाई एक्जामिनेसनमा सोधिन्छ। त्यसपछि तपाईको ब्याङ्किङ लोन तपाईको यहाँ रहेको छ। ब्याङ्किङ लोन अन्तर्गत तपाईको हेर्नुहोस् टपिक के के रहेको छ, डिफिनेसन, मिनिङ एन्ड टाइप, त्यसपछि तपाईको प्रोसेस रहेको छ। यो अन्तर्गत तपाईलाई सबै कुरा सोधिन्छ। त्यसपछि तपाईको ब्याङ्क कार्ड्स, तपाईको लोनको तपाईको यहाँ भनिरहेको छ डेबिट कार्ड, त्यसपछि क्रेडिट कार्ड, प्रिपेड कार्ड तपाईको रहेको छ। त्यसपछि तपाईको हामीहरूको यहाँ हेर्नुहोस् ब्याङ्किङ कस्टमर अन्तर्गत तपाईको के छ त, हु आर ब्याङ्किङ कस्टमर, त्यसपछि type of banking customer, customer identification process, know your customer र केवाइसी को तपाईको फर्म र यसको इम्पोर्टेन्टको बारेमा हजुरलाई राम्रोसँग थाहा हुनु पर्दो रहेको छ। त्यसपछि इकोनोमिक अन्तर्गत तपाईको माइक्रो इकोनोमिक्स एन्ड माइक्रो इकोनोमीको बेसिक कन्सेप्ट अन्तर्गत तपाईको सोध्छ र नेसनल इन्कमको बारेमा हजुरलाई सोध्छ। त्यसपछि इन्ट्रोडक्सन टु तपाईको म्यानेजमेन्टको definition and function of management, त्यसपछि basic concept of planning, organizing, communication, coordination and motivation तपाईको रहेको छ। त्यसपछि बेसिक म्याथमेटिक्स फर ब्याङ्किङ तपाईको यहाँ रहेको छ, simple and compound interest, percentage and proportion तपाईको हामीहरूको यहाँ बेसिक अल्जेब्रा एन्ड तपाईको हामीहरूको सिम्प्लिफिकेसन तपाईको रहेको छ। त्यसपछि तपाईको यहाँ रहेको छ फाइनेन्स एन्ड एकाउन्टिङको फाइनेन्सियल स्टेटमेन्टको तपाईको concept, component and analysis, understanding the cost of equity and cost of debt, त्यसपछि understanding the asset and its importance, leverage concept types, operating leverage, financial leverage, combined average तपाईको रहेको छ। ब्याङ्किङ अफेन्स एन्ड तपाईको पनिसमेन्ट एक्ट तपाईको हामीहरूको रहेको छ 2000 तपाईको 64 अन्तर्गत तपाईको common banking offence and related तपाईको पेनाल्टिज अन्तर्गत हजुरलाई थाहा हुनु पर्दो रहेको छ। त्यसपछि मनी लन्ड्रिङ प्रिभेन्टेसन एक्ट, यसलाई तपाईको एमएलए एक्ट तपाईको 2064 पनि भनिन्छ। त्यस अन्तर्गत overview of it act and its significance बारेमा हजुरलाई राम्रोसँग थाहा हुनु पर्दो रहेको छ।
त्यसपछि गरिमा विकास बैंकको बारेमा तपाईँको यहाँ ओभरभ्यू अफ the bank भनिरहेको छ, paid up capital, branches and सर्भिसेसको बारेमा हजुरलाई राम्रोसँग थाहा हुनु परिरहेको छ। एसे एप्लिकेसन र केस स्टडी, त्यसपछि इङ्ग्लिस एप्टिट्युड टेस्ट भनेको भर्बल एबिलिटी, कम्प्युटर नलेज भयो, त्यसपछि तपाईँको जेनरल नलेज, त्यसपछि लोजिकल रिजनिङ र त्यसपछि तपाईँको क्वान्टिटेटिभ एनालाइसिस रहेको छ। यो सबै अन्तर्गत हजुरको सोधिन्छ। र यदि तपाईँ यो सबै तपाईँको जुन रहेको छ यो सबैको तपाईँको रेकर्डेड भिडियो लिन चाहनुहुन्छ भने तपाईँको यहाँ वाट्सएप नम्बर रहेको छ +97797647614 टुवेरमा कन्ट्याक्ट गरी तपाईँ रेकर्डेड भिडियो पिडिएफ फाइल लिन सक्नुहुँदो रहेको छ भने लाइभ क्लास पनि गर्न सक्नुहुँदो रहेको छ र जब नलागेसम्म हजुरलाई सपोर्ट पनि मिल्छ। मात्र एकपटक जोइन गरिहाल्नुहोस् र जब नलागेसम्म ढुक्कसँग क्लास गर्नुहोस्।